दर्शकवृन्द, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 16औं दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको हिजोसम्म यानि कि सुरुवाती 15 दिनको बक्स अफिस कलेक्सन, साथै आज 16औं दिनको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानकै। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म बनाउन झन्डै 6 करोड माथि खर्च भएको थियो। फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। तर चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 13 दिनमा 4 करोड 80 लाखको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 15 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 95 लाखदेखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन थियो। फिल्मले आज मर्निङको सोमा झन्डै 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30देखि 40% को रह्यो भने अहिले नाइट सोसम्म आइपुग्दा पनि फिल्मले 15देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज मंगलबार डिल डे भएका हलमा भने 50देखि 80% को पनि अकुपेन्सी लिएको थियो। अहिले प्रदर्शनरत नेपाली फिल्महरूमध्ये सबैभन्दा कम सोच बलिदानसँग रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 16औं दिन 7देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्म झन्डै 4 करोड माथिको लगानीमा तयार भएको हो। फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 10 करोड कमाउनु पर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 13 दिनमा बक्स अफिसमा 3 करोड 46 लाख रुपियाँको कमाई गरेको छ। हिजो 15 दिनसम्म आइपुग्दा फिल्मले 3 करोड 65 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन पार हुँदैछ। मर्निङको सोमा फिल्मले 20% भन्दा माथिको ओभरअल अकुपेन्सी लिँदा डिल डे भएका हालमा बिहानै 50% को अकुपेन्सी लियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 40देखि 50% को रह्यो भने अहिले नाइट सोसम्म आइपुग्दा पनि फिल्मले 20देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने माइती घरले आज डिल डे भएका केही सोहरू हाउसफुल पनि गरेको थियो। त्यसै कारणले आज फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 लाखभन्दा माथिकै कमाई गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको फिल्मलाई दिपेन्द्र कुमार खनालले निर्देशन गरेका हुन्। दर्शक महानुभावहरू, चलचित्र झन्डै 3 करोड भन्दा माथिको लगानीमा तयार भएको हो भने फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 7 करोडको कमाई गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 13 दिनमा बक्स अफिसमा 4 करोड 32 लाखको कमाई गरेको छ। फिल्मले हिजो बक्स अफिसमा 15 दिनसम्म आइपुग्दा 4.5 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन थियो। फिल्मले मर्निङको सोमा झन्डै 15% भन्दा माथिको ओभरअल अकुपेन्सी लिँदाखेरि 30देखि 40% को अकुपेन्सी दिउँसो लियो। फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 20देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने यो फिल्मले पनि आज केही सो हाउसफुल गरेको थियो भने डिल डे भएका सोमा 50देखि 80% को पनि अकुपेन्सी थियो। त्यसै कारणले यो फिल्मले पनि बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 लाखभन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।